सन्दीपलाई फसाउनको लागि क्यानभित्रै
भित्रैबाट अब चाहिँ
षड्यन्त्र भएको देखिएको छ आजको दिनमा।
आजको दिनमा देखियो क्यानभित्रै। त्यसकारण म अमेरिकाको एम्बेसीलाई केही भन्दिनँ, अमेरिकाको सरकारलाई पनि केही भन्दिनँ। सन्दीपको लागि पत्रै लेखिदिएर आइन्छन्, अहिलेसम्म पत्रै गएको छैन भन्ने कुरा आइरहेछ यहाँ। अनि लाजगाल ए सन्दीपको लागि बोले जस्तो गर्ने। अहिले जो हाम्रो चतुरजी हुनुहुन्छ नि, चतुरजी, उहाँको रोलमा डाउट लागेको छ।
हजुर, चतुरजीको रोलमा।
चतुरजीको रोलमा उहाँले देखाउनलाई त म यता गरेँ म उता गरेँ भन्नुभयो, तर सन्दीपलाई छोडेर क्यानको अध्यक्ष श्रीमती बोकेर अमेरिका उडेको छ। शरम पनि हुनुपर्ने हो। सन्दीपलाई हाइकोर्टले सफाई दिएको छ, त्यसकारण ऊ बिना हामी खेल्दैनौँ भन्न किन सकेनन्? हाम्रो पारसजीले चाहिँ त्यो जुन ग्याङ गयो नि सन्दीपलाई यहाँ छोडेर चतुरसँगै नागार्जुनतिरका मेयरहरूलाई चाहिँ स्पोन्सर गरेर केही लान पाइँदो रहेछ। नागार्जुनतिरका मेयरलाई पनि लगाएको छ अरे अमेरिका घुमाउन।
ए
चतुरजीले श्रीमती बोकेर हिँड्नुभयो। सन्दीपको लागि जुन हिसाबले स्ट्यान्ड लिनु पर्थ्यो सुरुदेखि, त्यो स्ट्यान्ड लिएको देखिएन। पैसाको चलखेल भयो, उहाँहरूले कप्ल्याक्का पार्नु भयो। अहिले क्रिकेट प्रेमीहरूले, क्रिकेट बुझेका मान्छेले, मुलुकलाई माया गर्ने मान्छेले, मुलुकलाई द्रोह गर्ने न मान्छेले र मुलुक प्रेमी र क्रिकेट प्रेमी सम्पूर्ण विश्वभरि रहेका मान्छेले चतुरेको चतुर्याइ छ यसमा भनेर अहिले किटान गरेका छन्। अमेरिकाबाट फर्केर आएपछि कुन कुन दिन कुन कुन पत्र ककाललाई लेखेको छ त्यो पत्र चाहियो, त्यो पत्र बुझाउनु पर्यो। पारसजीले कति ठाउँमा रोल प्ले गर्नुभयो, कतै पूर्व क्याप्टन मभन्दा बेसी चम्क्यो यो भनेर कतै तपाईँको पनि रोल छ कि? तपाईँको पारस खड्काको लाई शङ्का गर्दाखेरि मलाई शङ्का गर्ने सबलाई ठिक पारिदिन्छु भनेर तपाईँले धम्क्याएको थियो। स्वास्नी घुमाउने ठाउँ होइन त्यो। खेलाडी छोडेर, सन्दीपलाई छोडेर एयरपोर्टमा तिमीले श्रीमती बोकेर गएकी हुनाले म क्यानको अध्यक्षलाई धिक्कार भन्छु, धिक्कार। त्यहाँका खेलाडीहरूको कुन मोरलले खेल्छन् अहिले त्यहाँ? सन्दीप भइदिएको भए वर्ल्ड कपै हामी ल्याउने सम्भावना थियो कि थिएन? त्यसकारण यो गम्भीर कुरा छ। चतुरजीको चतुर्याई कतिसम्म छ भन्ने कुरो एक एक स्टेप हेरिन्छ। अब उनको पहल के थियो, कहिले उकासियो, त्यति सजिलै उम्किन पाइँदैन। खेलकुद मन्त्री ज्यू, प्रधानमन्त्री ज्यू, चतुर्याईको चतुर्याई तपाईँहरूले हेर्नुहोस्। यो मुलुकका युवाहरू जागिसकेका छन्, छोड्नेवाला छैनन्। पारसजी तपाईँप्रति पनि डाउट अलिकति भएको छ। त्यसकारण त्यहाँ भएका खेलाडीहरू र क्यानलाई म के भन्न चाहन्छु भने, यदि सन्दीपमाथि षड्यन्त्र गरिएको थिएन भने क्यानले के भन्न सक्नु पर्थ्यो भने, हाइकोर्टबाट सफाई पाइसकेपछि सकियो कुरा, यो अन्त वर्ल्ड कपमा जाने कुरो छ, बेस्ट प्लेयर हामीसँग यहीँ छ, उसले सफाई पाएको छ, उसलाई नलिई हामी जाँदैनौँ भनेर स्ट्यान्ड किन लिएन क्यानले? त्यो लिनु पर्थ्यो। त्यो नलिएर स्वास्नी चेपेर गइसकेपछि ती मान्छेले त्यो क्यानको अध्यक्षबाट हट्नुपर्छ भन्ने मान्यता राख्छु म। क्लोज क्याम्पमा तपाईँले रातभरि खोज्नुभयो कि भएन? फोन गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँले फोन गर्नुभयो कि भएन चाहियो? कसलाई पत्र लेख्नुभयो? खेलकुद मन्त्रीलाई लेख्नुभयो कि परराष्ट्रलाई लेख्नुभयो कि प्रधानमन्त्रीलाई लेख्नुभयो कि के के लेख्नुभयो र कुन डेटमा? 15 जनाको लिस्ट तपाईँहरूले त लिस्टै पठाउनु भएन। सन्दीपको पठाउनु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूलाई सरम लाग्छ कि लाग्दैन? अबका युवाहरू जाग्छन् र यस्ता खालका चतुर्याई गर्ने चतुरहरूलाई कानुन बमोजिमको कारवाही गर्न पनि तयार छौँ। यो मिडिया थ्रुबाट अहिले नै तपाईँका कानमा पुग्यो।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ Professor Doctor Ramprasad Upreti sir. Sir, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जस्तो नेपालमा सर्वाधिक चर्चाको विषय यति बेला क्रिकेट र विश्वकप रहेको छ।
हजुर
नेपालका राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय जगतमा चिनिएका अन्तर्राष्ट्रिय खेलाडी भनौँ
हजुर हजुर
सन्दीप लामिछाने, उनीमाथि बलात्कारको मुद्दा लाग्यो र लामो समय त्यो यातना खेपिसकेपछि उच्च अदालतबाट उनले सफाइ दियो।
हजुर
तर आज विश्वकप खेल्न जान नपाउँदा नेपाली जनताहरू, खेलप्रेमीहरू सडक आन्दोलनमा उत्रिएका छन्।
हजुर हजुर
सन्दीप जान नपाउँदा सन्दीपले एउटा भावुक स्टाटस पनि लेखेका छन् र यो षड्यन्त्र कतै नेपालबाटै, नेपालकै प्रतिनिधिहरूबाट भएको त होइन भन्ने आम प्रश्न पनि उठेको छ। डाक्टर साहबले के बुझ्नु भएको छ?
हजुर।
एउटा शिक्षित मान्छे, एउटा नेपालको सचेत नागरिकको हिसाबले भनिदिनुहोस्।
सर्वप्रथम क्रिकेटको जगतमा नेपालको इतिहासमा कहिल्यै पनि नमेटिने गरी कसैले रेकर्ड बनायो भने
हजुर
र त्यो उचाइमा पुर्यायो भने त्यो जस सन्दीपलाई नै जान्छ। त्योभन्दा पहिला पनि हाम्रो पारस खड्काजीले पनि राम्रो नाम कमाउनु भएको हो, तर क्रिकेटलाई विश्वभरि नै इस्टाब्लिस नै गराएर नेपाली तमाम युवाहरूमा नयाँ उत्साह र उमङ्ग ल्याएको कसैले थियो भने अरू टिम, त्यो टिमका हाम्रा 101 राम्रा खेलाडीहरू छन्, ती सबै खेलाडीहरूलाई म बधाई र शुभकामना पनि दिन चाहन्छु। अब विश्व जगतले चिनेको र उसको कारणबाट नेपाल विश्वभरि चिनियो।
भनेको सन्दीपलाई विश्वले चिन्यो तर नेपालले चिनेन।
हो, नेपालले चिन्यो, नेपालले चिनेको छ। नेपालका तमाम युवाहरू, तमाम दाजुभाइ दिदीबहिनीहरू हुँदा हुँदा एउटा कुनै दूर दराजको गाउँबाट एकजना दिदीले स्टेडियममा आएर म सन्दीपलाई हेर्न आएको बाबु भनेर माया गरेछ। सन्दीपले त्यो देखेर आफूले लगाइराखेको जर्सी खोलेर दिएको देशभरिमा चर्चा कसैको छ भने सन्दीपको छ। त्यो चर्चा र त्यो प्यार र त्यो स्नेह पाउनु भनेको भाग्यमा सन्दीप त्यहाँ नजाँदैमा उनको इतिहास, जुन उनले बनाएको इतिहास र जुन पाएको स्नेह छ त्यो त्यसको त अब तुलनै भएन। अब कुरा तपाईँले उठाइहाल्नुभयो, एउटा उहाँलाई चाहिँ गौशाला 26ले उजुरी दिन मलाई चाहिँ यसो गरो भनेर मैले सुरुदेखि नै भन्दैछु, त्यहाँभित्र षड्यन्त्र छ, तर त्यो षड्यन्त्र चाहिँ कसले गर्यो भन्ने हामीलाई लागेको थियो।
हो।
किनभने त्यो गौशाला 26 उब्जाइयो, त्यो क्यानले क्लोज क्याम्पमा भएका आफ्ना खेलाडीलाई बाहिर जानलाई दियो, खोजी नीति गरेन, किनभने ऊ त्यसै गरी जाओस् र यसलाई चाहिँ जसरी भए पनि फसाउँ भन्ने त्यही क्यानभित्र नै थिए मान्छे भन्ने कुरो बिस्तारै खुल्दैछ अहिले।
ए क्यानभित्र नै त्यस्तो षड्यन्त्र?
अब म भन्दै जान्छु, अहिले म अमेरिकाले भिसा दिएन भनेर अमेरिकाको सरकारलाई, अमेरिकाको एम्बेसीलाई केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। किनभने यहाँभित्र अब म भित्र कुरा अहिले जे जे चलिराखेका छन् त्यो म भन्छु है त।
हजुर हजुर, एकदम मजाले।
त्यसपछि के भयो भने सन्दीपलाई कसरी फसाउने, यो त एकदमै चर्चित भयो, क्याप्टन पनि भयो। हुँदा हुँदा भारतको प्रधानमन्त्रीले सन्दीप लामिछाने जस्तो खेलाडी छ भनेर नामै लिइदिनु भयो र संसारभरिले सन्दीपलाई अफर गरे, हाम्रो टिममा आऊ, हाम्रो टिममा आऊ भनेर चाहिँ अफर गरे। त्यही जगतका कसैलाई त्यहाँ ईर्षा भयो, जलन भयो र जब गौशाला 26ले त्यो गरेन्, तुरुन्तै क्यानले एयरपोर्टबाट आएर हतकडी पहिलो कुरो आरोप मात्रै लगाएकी छिन् गौशाला 26ले, कोसँग तालिम लिएर, कति महिना तालिम लिएर, कति खाएर गरिन् त्यो उनले बुझ्ने कुरा हो। खुवाउने को को छन् भन्ने कुरो हामीले त्यतिखेर पनि शङ्का गरेका थियौँ, पछिल्ला दिनहरूबाट त्यो पुष्टि हुँदैछ।
को डाक्टर साहब त्यो शङ्काका घेरामा को को छन् आज भनिदिनुहोस्।
शङ्काका घेरामा म सिधै भनिदिन्छु, क्यानले जुन हिसाबबाट पहल गर्नु पर्थ्यो सुरुदेखि नै उसको त्यो ढिलासुस्ती न्याङ ल्याङऱ्याङ लुङरुङ ल्याङऱ्याङ लुङरुङ गरेको देखियो। अब त भन्नै पर्ने भयो होइन।
हो, भनिदिनुहोस् आज को माथि शङ्का छ?
अब त्यसपछि अब ल्याङऱ्याङ लुङरुङ गरो र पहिला सन्दीपलाई निलम्बन गरिगयो, आरोपित मात्रै भएको छ। क्यानले डिफेन्ड गर्दै डिफेन्ड गर्दै प्रमाणित नहुँदासम्म किन उनले निलम्बन गर्यो? उसलाई निलम्बन गर्न हतार थियो
सन्दीपलाई फसाउनको लागि क्यानभित्रै
भित्रैबाट। अब चाहिँ
षड्यन्त्र भएको देखिएको छ आजको दिनमा।
आजको दिनमा देखियो क्यानभित्रै। त्यसकारण म अमेरिकाको एम्बेसीलाई केही भन्दिनँ, अमेरिकाको सरकारलाई पनि केही भन्दिनँ, किनभने हाम्रै यहाँका भित्रका मान्छेहरूले सन्दीपको लागि पत्रै लेखिदिएर आइन्छन्, अहिलेसम्म पत्रै गएको छैन भन्ने कुरा आइरहेछ यहाँ। अनि लाजगाल ए सन्दीपको लागि बोले जस्तो गर्ने अहिले जो हाम्रो चतुरजी हुनुहुन्छ नि, चतुरजी, उहाँको रोलमा डाउट लागेको छ।
हजुर, चतुर्जीको रोलमा।
चतुरजीको रोलमा उहाँले देखाउनलाई त म यता गरेँ म उता गरेँ भन्नुभयो, तर सन्दीपलाई छोडेर क्यानको अध्यक्ष श्रीमती बोकेर अमेरिका उडेको छ। शरम पनि हुनुपर्ने हो। सन्दीप बिना सन्दीपलाई हाइकोर्टले सफाई दिएको छ, त्यसकारण ऊ बिना हामी खेल्दैनौँ भन्न किन सकेनन्? कुरा त्यहाँ रह्यो।
किन आज सन्दिपमाथि यत्रो षड्यन्त्र के को लागि?
षड्यन्त्र त के को लागि भने अहिले म सुन्दैछु हाम्रो पारसजीले चाहिँ त्यो जुन ग्याङ गयो नि सन्दिपलाई यहाँ छोडेर चतुरसँगै नागार्जुनतिरका मेयरहरूलाई चाहिँ स्पोन्सर गरेर केही लान पाइँदो रहेछ। नागार्जुनतिरका मेयरलाई पनि लगाएको छ अरे अमेरिका घुमाउन।
ए,
चतुरजीले श्रीमती बोकेर हिँड्नुभयो। सन्दिपको लागि जुन हिसाबले स्ट्यान्ड लिनु पर्थ्यो सुरुदेखि त्यो स्ट्यान्ड लिएको देखिएन।
तर पैसाको चलखेल भयो त्यसो भए।
पैसाको चलखेल भयो, उहाँहरूले कप्ल्याक्का पार्नु भयो भन्ने मलाई भित्र सबै, मैले होइन, सम्पूर्ण नेपाली अहिले क्रिकेट प्रेमीहरूले, क्रिकेट बुझेका मान्छेले, मुलुकलाई माया गर्ने मान्छेले, मुलुकलाई द्रोह गर्ने न मान्छेले र मुलुक प्रेमी र क्रिकेट प्रेमी सम्पूर्ण विश्वभरि रहेका मान्छेले चतुरेको चतुर्याइ छ यसमा भनेर अहिले किटान गरेका छन्। अमेरिकाबाट फर्केर आएपछि कुन कुन दिन कुन कुन पत्र ककाललाई लेखेको छ त्यो पत्र चाहियो, त्यो पत्र बुझाउनु पर्यो। पारसजीले कति ठाउँमा रोल प्ले गर्नुभयो, कतै पूर्व क्याप्टन मभन्दा बेसी चम्कियो यो भनेर कतै तपाईँको पनि रोल छ कि? तपाईँको पारस खड्काको लाई शङ्का गर्दाखेरि मलाई शङ्का गर्ने सबलाई ठिक पारिदिन्छु भनेर तपाईँले धम्क्याएको थियो। त्यसकारण त्यहाँ भएका खेलाडीहरू र क्यानलाई म के भन्न चाहन्छु भने यदि पारसको माया थियो र पारसमाथि षड्यन्त्र गरिएको थिएन भने
सन्दीपको
सन्दिपमाथि षड्यन्त्र गरिएको थिएन भने क्यानले के भन्न सक्नु पर्थ्यो भने हाइकोर्टबाट सफाई पाइसकेपछि सकियो कुरा, यो अन्त वर्ल्ड कपमा जाने कुरो छ, बेस्ट प्लेयर हामीसँग यहीँ छ, उसले सफाई पाएको छ, उसलाई नलिई हामी जाँदैनौँ भनेर स्ट्यान्ड किन लिएन क्यानले? त्यो लिनु पर्थ्यो। त्यो नलिएर स्वास्नी चेपेर गइसकेपछि ती मान्छेले त्यो क्यानको अध्यक्षबाट हट्नुपर्छ भन्ने मान्यता राख्छु म। अहिलेको खेलकुद मन्त्री, अहिलेका चाहिँ नि प्रधानमन्त्रीको इफोर्ट कति थियो, कहिले कस्तो पत्र कति गयो, डिप्लोमेटिकल्ली भिसा सेक्सनलाई रिक्वेस्ट गरियो कि गरिएन, त्यो कुरा आउँछ, खोजनीति हुन्छ।
त्यो सबैको खोजनीति हुन्छ
अर्को कुरा, गौशाला 26 को नामबाट कतै एउटा भिसा नदिनु, मलाई रेप छ, म सुप्रिम कोर्टमा जान्छु भनेर फेरि पत्र लेखेर फेरि पनि भिसामा ढिलाइ गरियो। किन 15 जनाको नाम पठाइएन? गए 15 जना जाने हो नभए नजाने हो भनेर किन क्यानले स्ट्यान्ड लिएन? स्वास्नी घुमाउने ठाउँ होइन त्यो। खेलाडी छोडेर, सन्दीपलाई छोडेर एयरपोर्टमा तिमीले श्रीमती बोकेर गएकी हुनाले म क्यानको अध्यक्षलाई धिक्कार भन्छु, धिक्कार। त्यहाँका खेलाडीहरूको कुन मोरलले खेल्छन् अहिले त्यहाँ? सन्दीप भइदिएको भए वर्ल्ड कपै हामी ल्याउने सम्भावना थियो कि थिएन? त्यसकारण यो गम्भीर कुरा छ। चतुर्जीको चतुर्याई कतिसम्म छ भन्ने कुरो एक एक स्टेप हेरिन्छ। अब उनको पहल के थियो, कहिले उकासियो, त्यति सजिलै उम्किन पाइँदैन। खेलकुद मन्त्री ज्यू, प्रधानमन्त्री ज्यू, चतुर्याईको चतुर्याई तपाईँहरूले हेर्नुहोस्। यो मुलुकका युवाहरू जागिसकेका छन्, छोड्नेवाला छैनन्। पारसजी, तपाईँप्रति पनि डाउट अलिकति भएको छ, तपाईँको रोल पनि, तपाईँले चाहिँ कतैका मेयरलाई लिएर जाने, दलबलहरू तपाईँको चोइस चाहिँ त्यहाँ चल्ने, चतुरको चोइस चाहिँ चल्ने, सन्दीपलाई चाहिँ छोड्ने। तपाईँहरू त प्लेनमा चढ्दा हुस्कीको चस्का लिएर विजय प्राप्त भयो भन्दै चेयर्स गर्दै जानुभयो होला, तर नेपाली क्रिकेट प्रेमी, नेपाली सम्पूर्ण नेपालीहरूको नजरमा तपाईँहरू फुटपाथमा पुग्नुभयो। धिक्कार छ, धिक्कार।
आजको दिनमा।
अब त्यस्तो लाग्यो, किनभने सन्दीपको बारेमा जति स्ट्यान्ड लिनु पर्थ्यो, क्यानले जहिले पनि यता गरेको उता गरेको। मलाई त के मा शङ्का हुन थाल्यो अहिले भने हाइकोर्टले सन्दीपलाई सफाई दिए बापत उहाँहरूको चित्त दुखेको, अब यो बर्बाद भयो, यत्रो डिजाइन गरियो, यसले त खेल्न पाउने भयो भनेर कतै तपाईँहरू रातभरि रुनु पो भएको थियो कि भन्ने शङ्का छ अहिले मलाई।
भनेको अहिले क्यानको अध्यक्ष चतुरबहादुर चन्दजीमाथि
मलाई पूर्ण शङ्का भयो, ठुलो प्रश्न उठ्यो, त्यो एन्सर उहाँले दिनुपर्छ।
ठुलो प्रश्न उब्जिएको छ।
किनभने सुरुदेखि नै क्यानप्रति अलिकति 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 क्लोज क्याम्पमा तपाईँले रातभरि खोज्नुभयो कि भएन, फोन गर्नु पर्थ्यो कि पर्दैन थियो, तपाईँले फोन गर्नुभयो कि भएन चाहियो, कसलाई पत्र लेख्नुभयो, खेलकुद मन्त्रीलाई लेख्नुभयो कि परराष्ट्रलाई लेख्नुभयो कि प्रधानमन्त्रीलाई लेख्नुभयो कि के के लेख्नुभयो र कुन डेटमा? 15 जनाको लिस्ट तपाईँहरूले त लिस्टै पठाउनु भएन, सन्दीपको पठाउनु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूलाई सरम लाग्छ कि लाग्दैन?
अबका युवाहरू जाग्छन् र यस्ता खालका चतुर्याई गर्ने चतुरहरूलाई कानुन बमोजिमको कारवाही गर्न पनि तयार छौँ। यो मिडिया थ्रुबाट अहिले नै तपाईँका कानमा पुगोस्, कुरा पुगोस्।
नेपालको खेल जगतमा सन्दिप लामिछाने एउटा नक्षत्र बने।
नक्षत्र बने, उनको उता स्वर्णिम, उनको त सफाइ पाइहाले, षड्यन्त्र गरेको कुरा बुझिहालियो, षड्यन्त्रमा पारिएको हो। त्यसकारण अब त्यो एउटा ग्रहण लाग्यो कुनै बेलामा, तर त्यो ग्रहण हटिसक्यो र जहिले पनि यो क्रिकेटको नक्षत्रमा ऊ चाहिँ ध्रुव तारा जस्तो अटल रहन्छन्। तपाईँहरूको अब हेर्दै जानु कुन कुन हविगत हुन्छ, प्रत्येक कुराको छानबिन गर्ने सरकार बन्यो भने कुनै दिन तपाईँहरूलाई चाहिँ हिरासतमा चाख्ने दिन आउन पनि सक्छन्, हेर्दै जानु।
गृहमन्त्री रवि लामिछानेलाई के आह्वान गर्नुहुन्छ?
गृहमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, अलिकति आश लाग्दो गर्लान्, युवाहरूको प्रतिनिधित्व हुने भन्ने तपाईँहरूलाई सोचेको हो। हुनसक्छ तपाईँहरूलाई अहिले मजबुरी होला, काम गर्न दिइएको छैन होला, तर पनि बरु कुर्सी गए जाओ, सत्ता ढले ढलोस्, खोजी नीति गर्नुहोस्, चतुरको चतुर्याई र पारस खड्का उप र अहिलेसम्म क्यानले के के गर्यो भन्ने कुराहरू, सबै कुरा कुन डेटमा गर्यो भन्ने कुराहरू तपाईँले राम्रोसँग खोजी नीति गर्नु त साँच्चीकै हिरो हुने हो भने, गर्नु भएन भने अर्को निक्लिन्छ।
गृहमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यूहरूले
खेलकुद मन्त्रीज्यू र गृहमन्त्रीज्यूहरूले भिसा कहिले पठाइयो अमेरिकन एम्बेसीमा? सन्दीपले हाइकोर्टबाट सफाइ पाइसकेपछि तुरुन्तै भिसामा 15 जनाको नाममा किन राखिएन?
आज एम्बेसीलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने होइन।
हाम्रा तमाम युवाहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, हामीले अमेरिकन एम्बेसीलाई गाली नै गर्नु पर्दैन, अमेरिका सरकारलाई गाली गर्नै पर्दैन। उनीहरूले किन रोक्छन् र सन्दीपलाई रोक्दै रोक्दैनन्। तर त्यही क्यानभित्रबाट तालिम प्राप्त गरिएकी र तालिम प्राप्त भइसकेकी गौशाला 26ले र उसलाई संरक्षण दिने संस्थाले भिसा नदिनु भनेर कतै रिटर्न लेखेको थियो होला। त्यसलाई काउन्टर गर्दै प्रधानमन्त्री, खेलकुद मन्त्रीहरूले गर, परराष्ट्र मन्त्रीहरूले गर, अमेरिकन एम्बेसेडरलाई बोलाएर डिप्लोमेटिकल्ली चलेको भएदेखि भिसा पाउँथे।